बाँदरको घर जंगल थियो, तर अब बुटवल उपमहानगरपालिकाका घर, आँगन, छत र विद्यालय बनेका छन् बाँदरका घर अनि हिँडडुल गर्ने बाटो। नगरका वडा नम्बर 1, 2, 3, 4 र 5 का यी क्षेत्रका बासिन्दाहरू दैनिक बाँदरको त्रासमा छन्। त्यसमा पनि पारी बुटवल क्षेत्र अहिले बाँदरको आक्रमणले सबैभन्दा बढी प्रभावित देखिन्छ। पहिले जंगलमै सीमित देखिने बाँदर अहिले सिधै घर, पसल, विद्यालय र मन्दिरसम्म पुग्न थालेका छन्। सिद्धबाबा मन्दिर लाइनतिर त मन्दिरभित्रै पसेर थाली सहित पुगेका भक्तजनहरूको फलफूल खोस्ने, प्रसाद खोसेर खाने, कहिलेकाहीँ पिट्ने र टोक्ने जस्ता क्रियाकलाप समेत बाँदरले गर्ने गरेका छन्। बाँदरको हरकत यति बढेको छ कि पारी बुटवलका विद्यालयहरूमा उनीहरू भित्रै पसेर बालबालिकाहरूलाई टोक्ने घटनाहरू दोहोरिएका छन्। स्थानीयका अनुसार बाँदरले मान्छे टोकेपछि सामान्य सुईले मात्रै नहुने, रेबिज विरुद्धको भ्याक्सिन लगाउनु पर्छ। टोकाइको स्थान र गम्भीरताको आधारमा भ्याक्सिनको खर्च पनि निकै फरक पर्न सक्छ। सामान्य अवस्थामा 100 रुपैयाँदेखि सुरु हुने भ्याक्सिनको मूल्य गम्भीर अवस्थामा पुगेपछि 30-40 हजार रुपैयाँसम्म पर्छ। विशेष गरी कम्मरभन्दा माथिको भागमा टोकेको अवस्थामा छुट्टै खालको र महँगो भ्याक्सिन लगाउनु पर्ने हुन्छ।
टोकेको धेरै जस्तो यहाँ सुई लगाउनलाई गाह्रो पनि हुन्छ। विशेष गरी मेरो आमालाई चाहिँ छातीको पछाडिको भागमा टोकेको भएर अनि यहाँको डाक्टरले चाहिँ 72 घन्टाभित्रमा अब त्यो सुई यहाँ पाउँदैन, काठमाडौँ टेकु हस्पिटलमा लगेर लाउनुहोस् भन्नुभयो। अनि काठमाडौँ टेकु हस्पिटल चाहिँ हामीले त्यति बेला अपर नाइटमा त लयौँ। तर त्यहाँ लगेर लाउँदाखेरि चाहिँ अब कुन सुई लाउने, एउटा चाहिँ के अरे घोडाले बनेको होइन, त्यो भन्यो, एउटा मान्छेको उसबाट बनाएको हुन्छ, कुन सुई लाउने भन्नुहुन्छ। अब त्यो भन्दाखेरि चाहिँ अब के घोडाले बनेको चाहिँ रिस्क हुन्छ भनेको है, त्यो चाहिँ रिस्क हुन्छ, त्यो नमिल्न नि सक्छ। मान्छेले बनेको सुई लायो भने चाहिँ राम्रो हुन्छ, तपाईँले त्यो चाहिँ 40,000 लाग्छ भनेर।
बाँदरको त्रास बढेसँगै स्थानीयहरूले घर बाहिर केही पनि खुला राख्न छाडेका छन्। कपडा सुकाउन, फलफूल, खानेकुरा जस्ता वस्तुहरू लुकाएर वा छोपेर राख्नुपर्ने बाध्यता छ। पसलहरूमा सामान राख्न समेत समस्या छ। त्यसैले धेरैजसो पसलहरू अहिले जालीले पूर्ण रूपमा छोपिएका छन्।
पहिलेदेखिको पारी बुटवल भनेर विकास भएको ठाउँ, सबै चिज भएको ठाउँ हो। तर यो ठाउँमा हामी पसल गरेर आज यति धेरै बाँदरले दुःख दिएर आज हामी जाली घेरेर यति फलामको जाली लगाउँदा पनि हामीले केही उपाय नपाएको हुनाले हामी अझै पनि यो जालीबाट हात छिराएर बाँदरले डब्बाहरू पनि ढक्कन खोलेर पनि हात डुबाएर कतिचोटि लैसक्यो।
अर्कोतर्फ बालबालिकाहरूलाई एक्लै कतै पठाउन पनि अभिभावकहरू डराउँछन्। साँझ पख विद्यालय छुट्ने समयमा बालबालिकालाई लिन जानुपर्ने, घरको छतमा जान पनि निषेध गरेको अवस्था धेरै ठाउँमा छ। बाँदरको यो आक्रमणले बस्तीको दिनचर्या नै प्रभावित बनाएको छ। यो सिधै जनस्वास्थ्य र जनजीवनसँग जोडिएको गम्भीर विषय बनिसकेको छ। बुटवलको बजारमा छिरेका बाँदरलाई नियन्त्रण गर्न स्थानीय निकाय, प्रहरी प्रशासन तत्काल गम्भीर नहुने हो भने बाँदरको समस्या निकै कष्टकर हुने देखिन्छ। त्यसैले यस गम्भीर विषयमा सरोकारवालाको ध्यान जाओस्, यही हामी राज्य टेलिभिजन मार्फत ध्यानाकर्षण गराउन चाहन्छौँ। राज्य खबरका लागि सरिना मरासिनी, बुटवल।